राजाको विरुद्धमा तिमी आन्दोलन गर, म लेफ्ट पनि मिलाइदिन्छु। 12 बुँदे दिल्ली सम्झौताले नै नेपालको अस्तित्व समाप्त पार्छ। त्यही दिन राति 12 बजे मेरो मोटरसाइकलमा आगो लगाइयो। सिक्किममा राजा फ्याँकेकै कारणले देश गुम्यो। नेपालमा कम्युनिस्टसँग काङ्ग्रेस मिल्नु हुँदैन। भारतले अरायो र 12 बुँदे दिल्ली सम्झौता यही प्रयोजनको लागि गरियो। चाहिँ तपाईँको कालापानीको, लिपुलेकको अथवा चाहिँ तपाईँको एमएससीका मान्छेको विभिन्न मान्छेलाई फोन गरेर धम्काउने। फैसला हुनुभन्दा 15 दिन अगाडि भारतीयहरू मसित कुरो गर्न आएका थिए। सरकार यसमा संलग्नता छ भने, सरकारको संलग्नता छ भने यसमा कारबाही हुँदैन। जुन ठाउँबाट मैले अनि उनीहरूले जो पैसाको लेनदेनको कुरो गरेपछि यो पैसाको लेनदेन चाहिँ तपाईँको यो काङ्ग्रेस र कम्युनिस्टसँग गर्नुहोस्। यदि यो कुरो हो भने त्यो मान्छेलाई त त्यो भारतीय दूतावासको त्यो मान्छेलाई त यहाँबाट निकाल्नु पर्यो। एमएससीको मान्छे सिधा सिधी व्यक्तिलाई फोन गरेर धम्काउँछ भने यो देशको राष्ट्रियता कसरी रहन्छ? अब नेपालमा दरबारको हत्याकाण्ड, त्यसपछि नेपालमा गणतन्त्रको आगमन, प्रचण्डले तपाईँको 17-18 हजार मान्छे मार्नुको पछाडि अहिले देखिए भन्दा अरू ठुला निर्णय हुन बाँकी छन्। कि नेपाल सिक्किम हुन्छ, कि नेपाल अफगानिस्तान हुन्छ, कि नेपाल के हो भने फिजी हुन्छ। पुष्पकमल दाहाल पहिलोचोटि आएर एक महिना त भारतीय दूतावासमा बसेका छन्।
होइन, I am dealing with you personally, it doesn't belongs to Indian embassy भनेको छ।
हाम्रा नेताले बुझाउँछन् भने लिइदिन्छ त। सिक्किम बुझाए
होइन, आफ्नो थैलो कस्नु पर्यो,
आफ्नो थैलो गर्नु पर्यो। गोरु ब्याउँछ अनि त्यसको दुध खाउँला भन्ने आश गर्नु र सबभन्दा बढी अहिले पनि पुष्पकमल दाहालले 17-18 हजार मारे, अथवा 20,000 मान्छे मार्ने अर्को कोही आयो भने उयो हुन्छ मार्ने त। रेणु दाहाललाई भोट हाल्दा सिक्रीमा भोट हालेको भन्छ अरे, अर्थात् सिक्री लिएर भोट हाले छ। यो व्यवस्थाले यो देश समाप्त पार्छन्।
स्टार अनलाइन टिभीको फ्रेममा बालकृष्ण सर, यहाँलाई फेरि पनि हार्दिक स्वागत छ।
नमस्कार।
अब लकडाउनमा परेको पनि 1.75 महिना क्रस भइसक्यो। अब बिचमा सीमा जोगाउने आन्दोलन पनि खुब चर्क्यो, 2-4 दिन मैतीघर मण्डलामा तपाईँहरू पनि जानुभयो, त्यसपछि फेरि जान छोड्नुभयो नि, किन?
होइन, अब अहिले त यो कोरोनाको कारणले यो चाहिँ मानव जातिकै विरुद्धको रोग हो यो। यसलाई राम्रोसँग तपाईँको ऊ चाहिँ हिफाजत गरिएन, यसलाई चाहिँ तपाईँको सरकारको निर्णय मानिएन भने यो मानव जाति ध्वस्त हुन पनि सक्छ। त्यसैले हामीहरूले तपाईँको विरोध गऱ्यौँ। अहिले पनि सामाजिक सञ्जाल मार्फत विरोध गरेकै छौँ। यही जेठ 4 गतेदेखि एक हप्ता 8 बजेदेखि 8 बजेर 5 मिनटसम्म हरेक घरमा यो लिपुलेक, कालापानी, नेपालमा व्याप्त भ्रष्टाचार, अन्याय अत्याचारको विरुद्धमा ब्ल्याकआउट गर्ने, बत्ती निभाउने भन्ने एउटा आह्वान गरे।
त्यो नैतिक दबाबको लागि
नैतिक दबाबको लागि, जनतालाई जागरुक गर्नका लागि र सरकारलाई दबाब दिनका लागि। र आज भन्दा पनि जेठ 4 गते त्यो पनि त्यसमा जोडिन्छ, हिन्दू धर्मका लागि कालो दिन। यही जेठ 4 गते नेपालमा धर्मनिरपेक्ष राष्ट्र घोषणा भएको संसदको घोषणापत्रको माध्यमबाट पुनर्स्थापित दिन आजैका दिन।
आजैका दिन हो।
त्यसैले तमाम हिन्दू धर्मावलम्बीका लागि हिन्दू राष्ट्र कायम गर्नको लागि, हिन्दू राष्ट्र नेपालको मात्रै होइन, संसारको एउटा पहिचान थियो, एउटा मात्र हिन्दू राष्ट्र। त्यो पहिचानका लागि सम्पूर्ण हिन्दूहरू एकजुट हुन र यसका लागि सशक्त आन्दोलन गर्न भनी आजैका दिनमा म के हो भने सम्पूर्ण विश्वभरका हिन्दूका लागि अनुरोध गर्छु। यो नेपाल संसारको एउटा हिन्दू राष्ट्र थियो, एउटा भएको चिज चाहिँ युनेस्कोले संरक्षण गर्छ।
ए एउटा भएको चाहिँ
किनभने एउटा चिज चाहिँ जस्तो भन्नुहोस् न, सगरमाथा एउटा थियो, त्यो संरक्षण गर्छ। संसारमा पशुपति एउटा मात्रै छ, अरू संसारमा कहीँ छैन, त्यो पनि संरक्षण गर्छ। जानकी मन्दिर संसारमा अरू कहीँ पनि छैन, त्यहाँ पनि एउटा मात्रै गर्छ।
बागलुङका एउटा होचा मान्छे थिए, अहिले त्यो परलोक भए, तिनलाई पनि तपाईँको संरक्षण सूचीमा राखेर उनलाई चाहिँ भत्ता सुविधा दियो।
भत्ता सत्ता सुविधा दिए।
नेपालको हिन्दू राष्ट्र संसारका मान्छेका लागि अध्ययन अनुसन्धानको केन्द्र हुन सक्थ्यो। हिन्दू धर्म के हो, यसका संस्कृति के हुन्, यसको पहिचान के हो भन्ने कुरो अध्ययनका लागि यो हिन्दूको मात्रै कुरो भएन, यो संसारका मानवका लागि एउटा चिज। यो मास्ने जुन काम गरियो यो सबभन्दा ठुलो के हो भने गलत काम गरियो। त्यसैले यो जुन जेठ 4 गतेदेखि एक हप्ता 8:05 यो हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि विरोध जो जुन धर्मनिरपेक्ष राष्ट्रको
तपाईँ हिन्दू राष्ट्र जोगाउने नाममा भन्नुहुन्छ, कसैले सीमाको नाममा भनेका छन् यो।
होइन, सब जम्मा धेरै थोडा कुरा छन् त हामी त्यसो भनेका छौँ। हामीहरूले अझ हिन्दू मात्रै भनेका छैन, हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्रका लागि। बुद्ध किन संसारको बुद्ध धर्म नेपालमा गौतम बुद्धले स्थापना प्रतिपादन गरेका कारणले उनको सम्मानलाई, किराँत धर्म किन भन्दाखेरि संसारमा काहीँ नभएको धर्म नेपालमा मात्रै छ, त्यो धर्मको पनि संरक्षणका लागि हामीहरूले नेपाललाई हिन्दू, बुद्ध र किराँत धर्म र यी झन्डै झन्डै छेउछाउकै धर्म हुन्, त्यो सापेक्ष राष्ट्र पनि हुनुपर्छ भनेर हामीले नेपालका लागि नेपालीले प्रमुख मुद्दा यो पनि बनाएको छ। र आज तपाईँको जेठ 4 गते नै तपाईँ हामीसित चाहिँ यो कार्यक्रम गरेका कारणले यो प्रसङ्गमा यो आज हिन्दूका लागि चाहिँ यो कालो दिवस भएको कारणले सम्पूर्ण विश्वभरका हिन्दूलाई एक भएर नेपाललाई हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि म सम्पूर्ण चाहिँ तपाईँको नेपाली विश्वभरका नागरिकका लागि सहयोगको लागि म हार्दिक अनुरोध गर्छु।
अब तपाईँले पटक पटक भन्दै आउनुभयो नेपालमा भएका जति पनि परिवर्तनहरू छन् त्यति पटक हामीले केही न केही गुमायौँ भन्ने खालको कुरा जोड्नु भएको छ। 7 सालदेखि होइन, 46 सालदेखि यो 62 63को सम्पूर्ण कुराहरूलाई जोडेर जतिचोटि परिवर्तन भयो, परिवर्तनको नाममा हामीले सीमा गुमायौँ, हामीले भूभाग चाहिँ गुमायौँ, हाम्रो राजनीतिमाथि दबाब बढ्यो होइन, हामीलाई प्रेसर गरियो, हामी औपनिवेशिक शासनको भुमरीमा पऱ्यौँ भन्ने खालको कुरा तपाईँले उठाउनु भएको छ। त्यसो भए अब अहिले हामी कहाँ आइपुग्यौँ त?
अब अहिले तपाईँको भारतका खुफिया एजेन्सी रको मार्गचित्र हेर्ने हो भने सिक्किम पछाडि उसको प्रभाव क्षेत्रमा सकेसम्म भुटान बनाउने, भुटान बनाउन सकिएन भने आफ्नो प्रभावमा राख्ने क्षेत्र चाहिँ नेपाल हो, उसका आधिकारिक डकुमेन्टबाट देखिन्छ। त्यसका लागि हाम्रा नेताहरू प्रयोग भए। के का लागि प्रयोग भए भन्दाखेरि सत्ताका लागि प्रयोग भए। यो प्रयोग गर्न हिजो भारतले बीपी कोइरालालाई पनि कोसिस गरेको थियो, राजाको विरुद्धमा तिमी आन्दोलन गर, म लेफ्ट पनि मिलाइदिन्छु र नेपालमा राजा फ्याँक्नुपर्छ भने। सिक्किममा राजा फ्याँकेकै कारणले देश गुमो। तर बीपी कोइरालाले मलाई राजाले दुःख दिएको भए तापनि राजा नरहेपछि यो देश रहँदैन भनेर राजाले उनलाई थुने 10-15 वर्ष, तैपनि राजा र मेरो घाँटी जोडिएको छ, नेपालमा कम्युनिस्टसँग काङ्ग्रेस मिल्नु हुँदैन, त्यो भयो भने नेपालको अस्तित्व समाप्त हुन्छ,
कम्युनिस्टसँग काङ्ग्रेस मिल्यो भने
मिलो भने नेपालको अस्तित्व समाप्त हुन्छ भन्यो। उनको जिन्दगीभरि काङ्ग्रेसलाई कम्युनिस्टसँग कहिल्यै मिल्न दिएनन्, भारतले उनलाई बस्न पनि दिएन। त्यसैले 33 सालमा राष्ट्रिय मेलमिलापको नारा लिएर नेपालमा आए।
राष्ट्रिय मेलमिलापको नीति लिएर आउनु मात्रै इन्दिराले थर्काएपछि आएका भए।
होइन, इन्दिराले थर्काएको पछि किन थर्काइन् भन्दाखेरि नेपालको विरुद्धमा तिमी आन्दोलन घोषणा गर, राजाको विरुद्धमा तिमी आन्दोलनमा जाऊ। उनले के भने भने म राजाको विरुद्धमा आन्दोलन गर्दिनँ, नेपालमा प्रजातन्त्र चाहिन्छ, मिलेरै ल्याउनुपर्छ, कम्युनिस्ट पनि मिलाइदिन्छु भनेको थियो। कम्युनिस्ट भने त यस्तो तुरुप हो जुन तुरुप जुनसित पनि मिल्न तयार छ। अनि त्यहाँबाट उनले नमानेपछि उनी 33 सालमा फिर्के। त्यो भारतको तपाईँको इच्छा बमोजिम क्रान्ति नगरिदिएका कारणले। र यो 36 सालमा पनि त्यो कोसिस बीपीबाट भएको थियो, तर बीपीले जनमत सङ्ग्रहको परिणाम मानेर त्यो गरेनन्। त्यसपछि गिरिजा प्रसाद कोइरालाले बीपीको देहावसान पछाडि यो काम गरे।
जो काम गरेको परिणाम अहिले हामी यो भोग्दैछौँ।
ए भनेपछि भारतले हरायो त्यतिखेर।
भारतले हरायो र 12 बुँदे दिल्ली सम्झौता यही प्रयोजनको लागि गरियो। र नेपालमा जति जतिखेर तपाईँको नेपालको ऐन 7 सालको भन्नुहोस्, 7 सालको दिल्ली सम्झौता, माओवादीको सृष्टि, माओवादीलाई भारतले लगेर ज्वाइँ सरह पाल्नु, माओवादीका नामबाट नेपालमा बीसौँ हजार मान्छे र अरबौँको संरचना ध्वस्त पार्नु, यसको पछाडि के हो भने नेपाललाई कुनै न कुनै रूपमा समाप्त पार्ने र यसको प्रमुख जिम्मा चाहिँ के हो भने यी नै नेकपा माओवादी, नेकपा एमाले र नेपाली काङ्ग्रेस। यी हिजो 36 सालतिर यस्तो एकअर्काको विरोध गर्थे, अहिले ठ्याक्कै एउटा भएका छन्। यो कसले कुन शक्तिले बनाइदियो त भन्दाखेरि त्यो शक्ति भनेको 12 बुँदे दिल्ली सम्झौता हो।
एमसिसीको कुरामा एउटै
र म त बारम्बार के भनिराखेको छु भने 12 बुँदे दिल्ली सम्झौताले नै नेपालको अस्तित्व समाप्त पार्छ। त्यो धतुरो हो, त्यसले गुलाब फुल्याउँदैन। नेपालमा नेताले ठुल्ठुला सपना बाँडे, एउटा पनि भएन। अहिले चाहिँ तपाईँको कालापानीको, लिपुलेकको अथवा चाहिँ तपाईँको एमएससीका मान्छेको विभिन्न मान्छेलाई फोन गरेर धम्काउने खेल, यो जम्मै के हो भने यो जम्मै के हो भने 12 बुँदे दिल्ली सम्झौताको खेल हो।
भर्खरै स्वागत नेपालजीलाई पनि धम्काइयो।
अब अहिले तपाईँको हाम्रा एकजना अधिवक्ता स्वागत नेपाललाई भारतीय दूतावासबाट धम्कीपूर्ण फोन आयो भन्ने उहाँले आफ्नो सामाजिक सञ्जालमा यसलाई सार्वजनिक गर्नुभएको छ। अब यो मलाई पनि कस्तो अनुभव छ भने जतिखेर मैले 47-48 सालमा टनकपुरको मुद्दा गरेको थिएँ, फैसला हुनुभन्दा 15 दिन अगाडि भारतीयहरू मसित कुरो गर्न आएका थिए। उनीहरूका केही प्रस्तावहरू थिए। त्यो प्रस्ताव मानेपछि तपाईँ नेपाल बस्न सक्नुहुन्न भने तपाईँलाई म डलर पेमेन्ट गर्छु, युरोप जानुहोस् भनेका थिए।
तपाईँलाई भनेका थिए कति डलर दिन्छु भनेका थिए?
त्यसपछि अब त्यो एमाउन्ट यिनीहरूले खोलेनन् र अझ उनीहरूले चाहिँ के भन्दा रहेछन् भने धम्काउने भन्दा पनि प्रलोभन दिने। पहिले उनीहरू प्रवेश कसरी गर्दा रहेछन् भने छोराछोरीलाई पढाऊ, तिम्रो छोराछोरी कतिमा छन्, भारतको
स्वागत नेपालजीलाई पनि धम्कीमा I know you have two daughters, your family, you stay in Bag Bazaar, यस्तो टाइपको कुरा गरे।
होइन Bharat, अनि त्यहाँबाट यहाँ फारम खुलेको छ, कुन युनिभर्सिटीमा पढ्ने, डाक्टर पढ्ने कि इन्जिनियर पढ्ने भनेर तिनीहरू स्वार्थबाट छिर्दा रहेछन्। र अहिले पनि तपाईँको नेपालका ठुल्ठुला नेताका छोराछोरी कसैले अनुसन्धान गर्ने हो भने ती हरेकका छोराछोरी दिल्लीमा पढेका छन् भारतीय एमएससीको सहयोगमा। राष्ट्रपतिकी छोरी, माधव नेपालकी ती छोरा र छोरी, यस्ता धेरै ठुल्ठुला नेता छन् जसका र अनि सुरक्षा निकायका प्रमुखहरू। त्यो कसैले अझ तपाईँहरूले पत्रकारले अनुसन्धान गर्नुपर्ने यो कुरा त यो चाहिँ भन्नुहोस् न, यो 46 साल यता कसका ठुल्ठुला कुन मान्छेका छोराछोरी कहाँ कहाँ पढे, ती भारतीय दूतावाससँग कुनै संलग्नता छ कि छैन? र अर्को कस्तो हुँदो रहेछ भने यहाँ शिक्षा र स्वास्थ्य कमजोर किन बनाइदो रहेछ भन्दाखेरि शिक्षा दह्रो हो, छोराछोरीलाई विदेश पढाउनु, भारत पढाउनु परेन, तपाईँ नेता बिक्दैन, प्रशासक बिक्दैन, उच्च ओहदाको सुरक्षा निकायका मान्छे बिक्दैनन्। त्यसैले नेपालमा कहिल्यै राम्रो शिक्षा हुँदैन। जतिखेर भारतमा तपाईँको एडमिसन हुने बेला हुन्छ, नेपालको स्कुल कलेज हडताल गरिदिन्छन्, त्यसको टोटल नेतृत्व माओवादीले गर्थ्यो। पहिले यो काम एमाले गर्थ्यो। जतिखेर यहाँ तपाईँको स्कुल र कलेजको एडमिसन हुने बेला हुन्छ, कम्युनिस्टको नेतृत्वमा शिक्षा सम्बन्धी आन्दोलन हुन्छ। अनि यहाँका तपाईँको चाहिँ मान्छेलाई छोराछोरीलाई के गर्छन् भने ती मान्छेहरूले यहाँ पढ्न नपाएपछि त भारतमा लगेर भर्ना गर्छन्। त्यो अहिलेसम्मको 46 सालदेखिको यताको रेकर्ड हेर्नुभयो भने अथवा 36 सालदेखिको रेकर्ड हेर्नुभयो भने जति जतिखेर विद्यार्थी आन्दोलन कम्युनिस्टको नेतृत्वमा हुन्छ त्यो टाइमिङ चाहिँ के छ भने भारतमा तपाईँको विद्यालय र अथवा कलेजको एडमिसनको बेला हुन्छ।
अथवा अन्य कुनै विकल्प खोज्छन्।
अर्थात् यिनीहरू के गर्छन् भने नेपालका विद्यार्थी भारतमा पुगेर ती कलेजबाट पैसा खान्छन्।
ए
त्यही कारणले नेपालमा स्वास्थ्य पनि राम्रो छैन। दुईटा नै हुन्छ सबभन्दा मान्छेको चाहिँ लोभ, एउटा शिक्षा एउटा स्वास्थ्य। नेपालमा हस्पिटलमा नि राम्रो किन बन्न दिँदैन भन्दाखेरि त्यो नेता बिक्दैन, प्रशासक बिक्दैन। सुरक्षा निकायको मान्छे यी राम्रो औषधि हुन्छ भने दिल्ली किन जाने, एमएसीले भने किन मान्ने? यी राम्रो छोराछोरी पढाउन पाइन्छ भने दिल्ली एमएसीमा भने किन जान्ने? त्यसैले नेपालमा शिक्षा पनि राम्रो हुँदैन र त्यसपछि के हो भने स्वास्थ्य पनि राम्रो हुँदैन, जसको परिणाम के हुन्छ भने मान्छे भारतको पछाडि कुद्छ। यी दुईटा तत्त्वले यहाँ भारतीय प्रभावहरू बढ्नका लागि
तपाईँले अघि भन्नुभयो भारतीयहरू तपाईँलाई टनकपुरको मुद्दा गरिसकेपछि भेट्न आएका थिए, त्यसलाई अलिकति
भेट्न आएका थिए। भेट्न आएपछि उसले संविधानका बहानामा, विभिन्न कानुनका समस्याका बहानामा छिर्न खोजे। त्यसपछि एकचोटि वार्ता त छलफल त गरौँ भने म छलफल गर्न पनि गएँ र जुन ठाउँबाट मैले अनि उनीहरूले जो पैसाको लेनदेनको कुरो गरेपछि यो पैसाको लेनदेन चाहिँ तपाईँको यो काङ्ग्रेस र कम्युनिस्टसँग गर्नुहोस्, यो काम उनीहरूसँगबाट हुन्छ, यो काम मबाट हुँदैन भनेर जुन दिन मैले इन्कार गरेँ त्यही दिन राति 12 बजे मेरो मोटरसाइकलमा आगो लगाइयो।
कहाँ थियो तपाईँको मोटरसाइकल?
त्यो म चाहिँ भोटेबहालमा म त्यतिखेर बस्थेँ, त्यतिखेर मैले जाहेरी पनि हालेको छु। त्यतिखेर पत्र पत्रिकामा तपाईँको समाचार पनि यो चाहिँ टनकपुर फैसलाभन्दा तपाईँको एक महिना अगाडि
कति सालको कुरा हो यो? को थिए त्यतिखेर प्रधान न्यायाधीश?
प्रधान न्यायाधीश विश्वनाथ थिए।
तपाईँ चाहिँ अधिवक्ताको रूपमा हुनु
मैले निवेदक भएर मैले मुद्दा गरेका थिएँ, त्यो जितेँ त।
जित्नुभयो त्यसमा?
त्यसपछि न तपाईँको चाहिँ नेपालको नदी, साझा नदी, नेपालको भूमि आदि पानी, 10 मेगावाट बिजुली, पहिले त 1 मेगावाट मात्रै दिएको थियो, त्यो पनि भारत नदी पनि भारतको मात्रै भनेको थियो, पानी एक थोपो पनि पाएको थिएन।
ए
जति तपाईँको चाहिँ आन्दोलन भएका थिए त्यतिखेर मदन भण्डारी, त्यसपछि गणेश मानसिंह, त्यो मेरो सपोर्टमा थिए।
भनेपछि तपाईँ त भारतको जानी दुश्मन हुनुहुँदो रहेछ।
होइन, दुश्मन होइन, भारतको कस्तो हुन्छ भने होइन देशको हितमा कुरो गर्नु भारतको दुश्मनी हुँदैन।
अनि उनीहरूको स्वार्थपूर्तिमा सघाउनु भएन नि तपाईँले।
भारतको मोदी भन्नुहोस् न, देशको हित गर्छन्, त्यसको अर्थ अरू देशको दुश्मन हो र होइन नि। आफ्नो देशको हित गर्नु संसारमा कसैको पनि दुश्मनी अर्थ हुँदैन। त्यसैले मैले के भने र जस्तो भन्नु न, र जो मोटरसाइकल मैले आगो लगाएँ भने त्यतिखेर मैले जाहेरी दर्ता गर्दा पत्र पत्रिकामा प्रकाशित छ समाचार, कारवाही भएन। त्यसको अर्थ के हो भने त्यसको पछाडि तत्कालीन सरकारको संलग्नता रहेछ। त्यतिखेर प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए, त्यतिखेर उनकै सक्रियतामा, नभए त अनुसन्धान हुन्थ्यो, कारवाही हुन्थ्यो।
ए भनेपछि नेपाली काङ्ग्रेसको कार्यकर्ताले तपाईँको मोटरसाइकलमा आगो लगायो
अब त्यो नेपाली काङ्ग्रेसका कार्यकर्ताकै आशंका छ, तर अनुसन्धान भएन। अब अहिले पनि जस्तो स्वागत नेपालजीलाई जुन तपाईँको सामाजिक टेलिफोन मार्फत धम्की दियो भनौँ, यस विषयमा नेपाल सरकारले तथ्य के हो, त्यो मान्छे भारतीय दूतावासमा छ कि छैन, त्यो मान्छेको फोनबाट यो चाहिँ के हो भने स्वागत नेपालका फोनमा यो कुरो आएको हो कि होइन, यसको कल डिटेल के छ, यदि यो कुरो हो भने त्यो मान्छेलाई त त्यो भारतीय दूतावासको त्यो मान्छेलाई त यहाँबाट निकाल्नु
नेपालबाट।
पर्यो सरकारले। यदि यो काम गर्दैन सरकार भने यसमा सरकारको संलग्नता हुनसक्छ र यो सरकारको एक्सनलाई भन्नु न, स्वागत नेपालजीले आफै पपुलरका लागि टन्ट कसिया पनि हुनसक्छ, त्यो हो भने पनि सरकारले सार्वजनिक गर्नु पर्यो र यस विषयमा भारतीय दूतावासले पनि भन्नु पर्यो के हो कुरो, यो मान्छे हाम्रो छ कि छैन, त्यो त छुट्टिनु पर्यो, नभए त तपाईँ भोलि कुनै पनि मान्छे सुरक्षित भएन।
दुधको दुध पानीको पानी हुनु
कसै दुई एङ्गलबाट, एउटा एमएसीको मान्छे सिधा सिधी व्यक्तिलाई फोन गरेर धम्काउँछ भने यो देशको राष्ट्रियता कसरी रहन्छ? अब रहँदैन। अर्को कुरो यस्तो सिरियस विषयमा सरकार अनुसन्धान गर्दैन, यसको असली कुरो के हो, ती मान्छे हुन् होइनन्, त्यो फोन भारतीय दूतावासको मान्छेको हो कि होइन,
भनेपछि सरकारले यसमा सघाएन अथवा यसको चाहिँ अनुसन्धान गरेन भने सरकार पूर्ण संलग्न भयो।
यसमा संलग्न देखिन्छ भारतीय दूतावास। जस्तो मैले भनौँ न, मलाई मेरो मोटरसाइकल जलाउनेमा त्यतिखेर मैले जाइहालेँ, कारवाही नहुनुको पछाडि त्यतिखेर गिरिजाप्रसाद कोइरालाको संलग्नता रहेछ, नेपाली काङ्ग्रेसले किन कारवाही हुँदैन, अपराध त हो। त्यसैले के हो भने यस विषयमा खड्गबोली सरकारले के हो यसको तथ्य, यो मान्छे हो कि अघि मैले निवेदन गरेँ स्वागत नेपाललाई फोन गरे हो कि होइन, उनले आफै टर्न कस्या हुन् कि पपुलर हुनका लागि, यो साँचो कुरो हो भन्दै त्यो त सिरियस कुरो हो, योभन्दा ठुलो सिरियस कुरो केही पनि हुँदैन। त्यसैले यस विषयमा अझ के हो भने आयोगै बनाएर यस विषयमा के हो भने छानबिन गरेर यसको रिपोर्ट चाहिँ के हो भने सार्वजनिक गर्नुपर्छ। यदि सरकार निष्पक्ष छ भने, सरकार यसमा संलग्नता छ भने, सरकारको संलग्नता छ भने यसमा कारवाही हुँदैन। जसरी चाहिँ 51 सालमा मेरो मोटरसाइकल मैले मुद्दा र त्यो दुईवटा, एउटा मलाई तर्साउने रहेछ, एउटा चाहिँ न्यायाधीशलाई तर्साउने पनि रहेछ। त्यतिखेर फैसला विचाराधीन छ। त्यो घटना घटेको एक महिना पछाडि सर्वोच्च अदालतले फैसला गर्यो, जुन फैसला गिरिजाप्रसाद कोइरालाले गरेको निर्णय चाहिँ सन्धि बदर गरिदियो र यो संसदले विचार गर, यो सन्धि हो, यसरी नेपालको भूमि तिमी दिन पाउँदैनौ, यो सिमाना नदी हो, यसको पानी आदि हुनुपर्छ नेपालको, यो तिमीले बाँध दिएको चाहिँ बाँधको क्षेत्र यो चाहिँ नेपालको डुबान परेको क्षेत्र
भनेपछि तत्कालीन अवस्थामा तपाईँ निवेदकको रूपमा अगाडि नआउनु भएको भए उनीहरूलाई जे मन लाग्यो त्यो गर्ने रहेछ।
गरेका हुन् त। यो त भन्नुहोस् न, तपाईँको 46 सालको आन्दोलन त 45 सालमा नेपाललाई ब्लकेड गरेर गरे होइन र? ब्लकेडको विरोध गरे नेपाली काङ्ग्रेस र कम्युनिस्टका मान्छेले। त्यतिखेर कम्युनिस्ट त ठुल्ठुला त्यतिखेर माले थिए। कम्युनिस्टबाट जब तपाईँको चाहिँ 45 सालमा पञ्चायतले गयो भने कम्युनिस्ट भनेका त राष्ट्रियतावाला मान्छे हुन् भनेर चाहिँ के भने छोडिदिएपछि अनि त्यहाँबाट चाहिँ तपाईँको नखुजेलबाट निस्किएपछि चाइनिज ट्र्याकसुट लाएर गणेशमानका घरमा गए। अनि त्यहाँ चन्द्रशेखरदेखि लिएर सुरजित सिंह बर्नाला लगायतका भारतीय मान्छे आएर नेपालको आन्तरिक मामलामा हस्तक्षेप गरे। त्यो सिधासिधी जम्मैलाई छ। त्यही दिनबाट नेपालको आन्तरिक मामिलामा विदेशी हस्तक्षेप कसको अनुरोधमा भन्दाखेरि नेपालका कम्युनिस्ट पार्टीका मान्छे र नेपालका काङ्ग्रेस पार्टीका मान्छे नभए नेपालको आन्तरिक मामिलामा विदेशी देशका नेता ल्याएर यसरी आन्तरिक राजनीतिमा हस्तक्षेप गर्नु राम्रो कुरो होइन। त्यसैबाट मैले के प्रमाणित गरेँ भने यिनीहरू यो देशका मान्छे होइनन्, यिनीहरू कठपुतली हुन्। यी सत्ताका लागि जसरी लेन्डुप दोर्जेले सिक्किम विलय गरे यही फर्मुलाले तिनीहरू पनि गयो भने यही फर्मुलाले। र यो देशको एकछिनलाई भन्नुहोस् न, नेपालमा दरबारको हत्याकाण्ड, त्यसपछि नेपालमा गणतन्त्रको आगमन, प्रचण्डले तपाईँको 17-18 हजार मान्छे मार्नुको पछाडि अहिले देखिए भन्दा अरू ठुला निर्णय हुन बाँकी छन्, अरू ठुला परिणाम देख्नुहुन्छ तपाईँ। यो यत्तिका लागि यो काम भएको छैन। त्यसैले अब हेर्दै जानुहोस्, अझ यो धेरै खुल्न बाँकी नै छ, कुरा निस्किँदैछन्। यतिमा यो कुरो के हो भने होइन भने त्यो त संसारको ठुलो घटना हो नि दरबार हत्याकाण्ड, संसारको ठुलो घटना हो नि नेपालमा राज संस्थाको अन्त्य। सिक्किममा राज संस्था अन्त्य भएपछि देश कहाँ गयो हेर्नुहोस्, कोल्याप्स भयो।
कोल्याप्स,
अफगानिस्तानमा राज संस्था अन्त्य भएपछि के भयो? दैनिक 2-4 हजार मान्छे मरिराखेका छन्, खेती नै भइगयो।
त्यो त खिचडी भएको थियो।
भनेपछि यहाँ परिणाम आउन बाँकी नै छ कि नेपाल सिक्किम हुन्छ, कि नेपाल अफगानिस्तान हुन्छ, कि नेपाल के हो भने फिजी हुन्छ। हरेक सरकारले पहिले नागरिकता बाँड्छ। कारण के? साली साली यताका नजानेर हो होइन नि। त्यसैले अझ हेर्दै जानु,
भारतीयहरूलाई फोकस गरेर दिँदो रहेछ नागरिकता।
उसैको हो नि यो त, मान्छे नै भारतीय हो नि। अब शासक त अनुहार मात्रै नेपाली हो यिनीहरूको। पुष्पकमल दाहाल पहिलोचोटि आएर एक महिना त भारतीय दूतावासमा बसेका छन्, त्यसपछि मात्रै काठमाडौँमा जब प्रकट भए होइन, हेलिकप्टरबाट ल्याएपछि जब चाहिँ तपाईँको कृष्ण सिटौलाले हेलिकप्टर ल्याएर बालुवाटारमा सार्वजनिक गरेपछि यिनी एक महिना भारतीय दूतावासमा बसेका छन्, त्यसपछि मात्रै।
कहाँ? काठमाडौँ आउँदा? अनि होइन, सिटौलाले त हेलिकप्टरमा बालुवाटार। अनि यो सूचना चाहिँ कसरी भन्न सक्नुहुन्छ तपाईँ?
त्यो त त्यसपछि अर्किड होटलमा सरेका होटलको नामै भनिदिन्छु नि म। त्यतिखेर पत्रकार बोलाएर एक्सपोज गरिदिएको छ भारतीय दूतावासले, यो भारतीय एम्बेसीमा बसेका छन् भनेर।
अर्किड होटलमा
त्यतिखेर पत्र पत्रिका हेर्नुहोस्, टिभी हेर्नुहोस्। त्यसपछि मात्रै यिनी अर्किड होटल तपाईँको चाहिँ हो भने कालीमाटीको यता उसको चाहिँ यो त्रिपुरेश्वरको अर्किड होटलमा चरे। त्यो त देखिन्छ। प्रयोगशाला नामको किताब पढ्नुहोस्, यिनीहरूको अनुहार देखिन्छ।
त्यो त
पुष्पकमल दाहालले त्यसमा चाहिँ विमोचन गरेका छन् र उनले के भनेका छन् भने 90% ठिक छ,
पुष्पकमल दाहाल, गगन थापा र प्रदीप गिरी।
यसमा 90% ठिक छ लेखेका छ। भनेपछि के हो यसको पछाडिको कारण?
होइन, तपाईँलाई किन्न आउँदाखेरि भारतीयहरूले प्रलोभन चाहिँ के दिएका थिए कि कति
उनीहरूको त पैसाको प्रलोभन हो। त्यो मैले त्यसतर्फ जाँदै गएन, यो मबाट हुँदैन, काङ्ग्रेस कम्युनिस्ट तयार छन्
ए मुख फोड्न पाएका थिएनन्, यति करोड उति मागेको भए 5-10 करोड दिन्थे
त्यो भनेन। त्यो अलगै कुरा थियो। मैले त्यो कुरो सिधै इन्कार गरिदिएपछि मेरो मोटरसाइकल लडाएँ त्यही दिन राति अतर्जनलाई।
तर्साउनलाई। त्यसपछि तपाईँले सुरक्षा लिएर हिँड्नुभयो।
सुरक्षा त मलाई म एक ठाउँ बस्दिनँ थिएँ, अर्को ठाउँ हिँड्थेँ, अर्को ठाउँ हिँड्थेँ। जुन बाटो जानु पर्ने भयो भने त्यो बाटो प्रयोग नगरे अर्को बाटो हिँड्थेँ। त्यतिखेर मलाई चाहिँ त्यतिखेरको सेनाले चाहिँ सहयोग गरेका थिए।
भनेपछि यो धम्कीपछि अब के सरकारले एक्सन लिनु पर्यो स्वागत नेपालको?
यो यथार्थ के हो? पहिले यो मान्छे भारतीय दूतावासको मान्छे हो कि होइन? अघि मैले भने हो।
होइन, अफकोर्स हो त्यसमा।
त्यसपछि त्यो फोनबाट आएको हो कि होइन?
होइन, I am dealing with you personally, it doesn't belongs to Indian embassy भनेको छ। Personally I want to deal you, होइन। अनि तर मान्छे त कार्यरत फेरि दूतावासमै छ नि।
होला, पहिले भन्नु त्यो टेप छ त हो कि उसले सोध्नु भन्नु पऱ्यो नि, ऊ के भन्छ, नहुन पनि सक्छ।
अब यो धम्कीपछि तपाईँलाई के लाग्छ, स्वागत नेपाललाई जसरी तपाईँ चिन्नुहुन्छ, उनको त्यो मोदीको पर्सनल इमेलमा चाहिँ सीमा मिच्न पाइँदैन टाइपका जुन म्यासेज गर्न उहाँले भन्नुभयो त्यो सम्पूर्ण नेपाललाई, यो खालको आन्दोलन नैतिक दबाब दिने आन्दोलनहरूमा कमी आउँछ कि उहाँ डराउनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
अब यो भोलि देख्नुहोस्, अब हेर्दै जानुपर्छ, अब नडराउनु पर्ने हो। अब उहाँको परिणामबाट थाहा हुन्छ। यो त म त एकदम के हो भने समयले चिन्छु, म राम्रोसँग चिन्छु।
होइन, स्वागत नेपाललाई तपाईँ चिन्नुहुन्छ नि त, अनि उहाँ डराउन खालको मान्छे त होइन।
अब उहाँको के हो कुरो, असलको भित्री मान्छे कुरो के हो भन्ने कुरो त केही समयले देखाइहाल्छ नि। यसलाई अहिले मैले भन्नै पर्दैन नि।
स्वागत नेपालभन्दा ज्ञानेन्द्र शाहीको आन्दोलन बढी चर्को छ, उनलाई चाहिँ कहिले पनि फोन आएन, उनलाई चाहिँ त्यो लाइक सम्झिएन क्या हो?
अब भन्न सक्दिनँ। अब यो धेरै कुरो खुल्दै जान्छ, पर्खिनु न। समय सबभन्दा बलवान भन्छ नि, पर्खिनुहोस् न, समय जम्मै कुरो आइहाल्छ नि। हिजो प्रचण्डको कस्तो थियो आइआई, समयले कहाँ पुर्यायो। हिजो बाबुरामको कस्तो थियो आइआई, त कृष्णजी भन्थे, यो देशको एकदम गरिबका हित गर्ने, सब चाहिँ नेपाललाई सिङ्गापुर बनाउने भन्थे पुष्पकमल दाहाललाई र प्रचण्डलाई। खड्ग ओलीलाई के भन्थे मान्छे? अहिले हेर्नुहोस् 2.5-3 वर्ष पछाडि हालत के भयो, केही समय पर्खिनुहोस् न,
किमजोङभन्दा ठुलो राष्ट्रवादी मानेका थिए नि ओलीलाई।
मानेको थियो त, अहिले हालत के भयो, त्यसले पर्खिनुहोस् न, समयले जम्मै कुरो खोलिहाल्छ नि। त्यसैले स्वागत नेपालजीको विषयमा, ज्ञानेन्द्र शाहीको विषयमा, जम्मैको विषयमा, तपाईँ हाम्रो पनि विषयमा समयले देखाइहाल्छ नि, रहन सहनले देखाइहाल्छ नि, लवाइ कमाइले देखाइहाल्छ नि। देखाउँदैन रे, लुकेर त लुक्दैन। तपाईँ लवाइ खुवाइ राम्रो पैसा आउनुभयो, गाला राता हुँदै जान्छन्, कोट राम्रा राम्रा लगाउन थाल्छन् होइन, अनि राम्रो खालको गाडी चढ्न थाल्छन्, कहाँ कहाँ खुल्छ, लुक्छ र लुक्दैन नि। त्यसैले म के भन्छु भने यो समयले जम्मै हरेक चिजको उत्तर समयले दिन्छ, समयको प्रतीक्षा गर्नै पर्छ।
एउटा कुरा जस्तै यो भारत विरोधी आन्दोलनमा अथवा यो हाम्रो सीमा मिचिएको होइन नेपालको पक्षको कुरो, मतलब
भारत विरोधी होइन, नेपाल विरोधी, नेपालको पक्षको कुरो, नेपालको सरकारको लाई दबाब दिएको, भारतको त जस्तो भन्नुहोस् न एकछिनलाई, हाम्रो देशकोमा पनि संविधानमा यो संविधान जारी हुँदाको क्षेत्र र संविधान जारी भएपछि प्राप्तको क्षेत्र भन्छ।
यो जुन
हामीहरूले पनि सके अरू देश लिनुपर्छ, त्यसलाई सेना राखेको होइन र, सक्छ उनीहरू भयो त। भारतले पनि उसको राष्ट्रिय हित हेर्ने भए त उसले लिन्छ त, उसलाई किन दोष दिने?
आफ्नो थैलो
हाम्रा नेताले बुझाउँछन् भने लिइदिन्छ त। सिक्किम बुझाए
होइन आफ्नो थैलो कस्नु पर्यो।
आफ्नो थैलो गर्नु पऱ्यो। त्यसैले यो आन्दोलन के हो भने नेपालको सरकारको विरोधीको आन्दोलन हो, भारत विरोधी आन्दोलन होइन, नेपालका नेता विरोधी आन्दोलन हो।
ठिक छ, मैले त्यो शब्द फिर्ता लिएँ हजुर। अब यहाँ मेरो प्रश्नतिर अलिकति ध्यान दिनुहोस्। तपाईँहरू अभियन्ताहरू धेरै भयो क्या, कन्फ्युज भयो,
छैन कन्फ्युज
सबै एकै ठाउँमा
होइन। एउटा यस्तो हुन्छ
आएर यो राष्ट्रियताको पक्षमा आन्दोलन गरे, कतै केपी ओलीको सरकारले नोटिस पो गर्थ्यो त?
होइन, एउटा कस्तो छ भने नि, यो व्यवस्था यी नेताले राष्ट्रियताको समर्थन गर्छन्, देशको विकास गर्छन्, नेपालीको हित गर्छन् भन्ने पक्षमा एक थोपो पनि विश्वास छैन। गोरु ब्याउँछ अनि त्यसको दुध खाउँला भन्ने आश गर्नु र यी नेताबाट राष्ट्रियताको समर्थन हुन्छ, भ्रष्टाचारको नियन्त्रण हुन्छ, नेपालीको हित गर्छन्, नेपालीको गरिबको यिनीहरूले चाहिँ के हो भने उन्मूलन गर्छन् भन्ने पक्षमा म छैन।
हजुर,
यिनीहरूको एउटा निश्चित उद्देश्य छ, त्यो उद्देश्य लेन्डु दोर्जेको जे थियो डुबायो, सिद्धियो लेन्डु दोर्जेको काम। यिनीहरूको पनि 12 बुँदे दिल्ली सम्झौतै हुँदाखेरि यो जम्मै लक्ष्य हेरौँ न, तपाईँको अहिले सामाजिक सञ्जालमा आइरहेको छ। राजा वीरेन्द्रले त्यतिखेर एम्बेसडरलाई भेट्दा राजा वीरेन्द्र चाहिँ उपर खुट्टी लाएर बसेका छन्, एम्बेसडर चाहिँ एकदम सतर्क भएर यसरी बसेका छ। अहिले भारतीय राजदूतलाई हाम्रा परराष्ट्र मन्त्री, नौफेल परराष्ट्र मन्त्रीले
कसलाई? अहिलेको परराष्ट्र मन्त्री नौ
उहाँ नौफेल हुँदैछ, उहाँको बायोडाटा फेसबुकमा हेर्दा उहाँको कुनै योग्यता देखिँदैन।
अहिलेको परराष्ट्र मन्त्री 9 क्लास पास हो त
नौ पर फेल,
हो र भने।
9 फेल। उहाँको बायोडाटा हेर्नुहोस्, सामाजिक सञ्जालमा हेर्नुहोस्, उहाँले भूमिगत आन्दोलन गर्नुभयो, कम्युनिस्टको आन्दोलन गर्नुभयो।
यिनीहरूले त त्यसो भए त जगै बसाइदिने भयो त। 9 फेल परराष्ट्र मन्त्री हुने, एसएलसी सम्म पास हुने केपी ओली प्रधानमन्त्री हो
हो त। अब यो देशमा त पढ्नेको कामै छैन, पढ्ने त बुद्धि हुन्छ नि। अनि भारतले भनेको काम भन्छन्, नपढ्नेको काम। एकछिनलाई हेर्नुहोस् न तपाईँको यो जतिखेर तपाईँको यो लोकतन्त्र आयो, अशक्त मान्छे मात्रै प्रधानमन्त्री भए। गिरिजाप्रसाद कोइराला अशक्त थिए, त्यसपछि ल्याएर तपाईँ सुशील कोइराला अशक्त, त्यसपछि अहिले खड्ग ओलीजी अशक्त। यस्तै मान्छेबाट सजिलो हुन्छ, मूर्खबाट नै काम गर्न सकिन्छ। बुद्धि भएका मान्छेले त्यो काम गर्, मूर्ख हुन्छ त अरू केही बुद्धि नै छैन यिनीहरूको, यिनीहरूको योग्यता के, क्षमता के?
भनेपछि यो यिनीहरू मूर्ख हो। सुशील पनि मूर्ख, गिरिजा मूर्ख,
मूर्ख त गिरिजा मूर्ख, देख यहाँ पुर्यायो नि त, कहाँ पुर्यायो?
ओली मूर्ख,
ओली मूर्ख। गिरिजालाई राष्ट्रपतिको आँख देखाए, यसलाई महान अर्को के मुख्यमन्त्रीको आँख देखाएको छ के देखाएको थाहा छैन। त्यसैले के हो भने धतुरो रोपेर गुलाब फुल्दैन। हामीहरूले के रोप्यौँ? जे रोपेको छ त्यही फुल्छ। रोप्ने बेला धतुरो रोप्ने, अहिले गुलाब फुल्दैन भनेर रिसारो चाहिँ तपाईँको रिसारो हुन्छ त।
भनेपछि जनता दोषी भयो।
अब जनताको समस्या के हो भने अब पढे लेखेका मान्छे नछान्ने, सबभन्दा बढी मान्छे मार्ने मान्छे छान्ने, सबभन्दा बढी जेल बस्ने मान्छे छान्ने। अहिलेको हेर्नु न तमाम, त्यही भएर अब युनिभर्सिटी त आवश्यकै परेन, पिएचडी गर्नु त आवश्यकै परेन, त्यो त जम्मै क्यान्टनमेन्ट बनाइदियो भयो।
जेल बस्यो, पिएचडी पास,
मान्छे कसरी मार्ने? मान्छे नमारी ठुलो मान्छे हुँदैन। सबभन्दा बढी अहिले पनि पुष्पकमल दाहालले 17-18 हजार मारे, अथवा 20,000 मान्छे मार्ने अर्को कोही आयो भने उयो हुन्छ मार्ने त। अहिले म लिएको त त्यही 14 वर्ष चाहिँ प्रधानमन्त्री माधव के अरे खड्ग ओलीजी भए, अब माधव नेपाल त 15 वर्षपछि आयो उनी हुन्थे, भगाइदा साथ भन्छ।
कम्पिटिसन।
अहिले भीम रावलको भाषण देख्छु, ऊ जन्मिँदाखेरि म जेलमा थिएँ भन्छ, पिएचडी गरेको थिएँ भन्दैन, म युनिभर्सिटी पढ्थेँ भन्दैन,
अनि पछिल्लो समय भीम रावलजीको त
के के सूर्य थापाको र के विषयमा छ मेरो, तर योग्यता के देखाउँछ त उसले?
उहाँले त अहिले पिएचडी गर्दै हुनुहुन्छ।
भन्छ नि त पिएचडी गरेर। अघि म भन्दै थिएँ कि भने कतिसम्म अनुसन्धान गरिन्छ भने अमेरिकामा एउटा महाधिवक्ता नियुक्ति गर्दा त्यसको जमानीमा बच्चा जन्माउँदाखेरि इलिगल मान्छेलाई बच्चा हेर्न लाउँदा चाहिँ अलिक सस्तो हुँदो रहेछ। गैर कानुनी मान्छेले चाहिँ कममा गर्छ पर आवर, नभए त त्यहाँ त तपाईँको पर आवरको $20-22 लिन्छ, इलिगल हो भने $5-7 मा। त्यो बच्चा हेर्दाखेरि चाहिँ गैर कानुनी मान्छेलाई बच्चा हेराएको रेकर्ड रहेछ, त्यसलाई तपाईँको संसदले महाधिवक्ता नियुक्ति गरेन, यसको इलिगल रेकर्ड छ, त्यति हेरिन्छ। यो देशमा के हेरिन्छ? मान्छे मारेको हेरिन्छ, जेल बसेको हेरिन्छ, योग्यता भन्दैन जेल बसेका थिएँ भन्छ। अनि त्यहाँ त्यही हुन्छ नि त, परिणाम त्यही हो नि त। तपाईँ जेल बसेको मान्छे ल्याएपछि त्यसले के बुद्धि दिन्छ? त्यसैले म के भन्छु भने हामी जनतैमा समस्या छ। म चाहिँ तपाईँको जब पुष्पकमल दाहाल चितवनको जुन बाँदरमोडे एरियामा चुनाव लड्ने निर्णय गरेँ, त्यसपछि मैले मनमन के सोचेँ भने अब यहाँ चाहिँ यो त्यहाँका जनताले यिनलाई चुनाव हराइदिन्छन्, तर त्यही ठाउँमा निर्दोष एक बस मान्छे मारेको छ, त्यही ठाउँमा पुष्पकमल दाहाललाई चुनाव जिताए। र तपाईँको अहिले यो सुकुम्बासी समस्या समाधान आएको अध्यक्ष भएका ज्ञवाली छन् नि, के के ज्ञवाली हो, दीपक के ज्ञवाली हो, तिनले सार्वजनिक कार्यक्रममा भोट दिँदाखेरि मैले चाहिँ तपाईँको सिक्रीमा भोट हालेँ भन्छ अरे मान्छे। उसलाई यो अहिले रेणु दाहाललाई भोट हाल्दा सिक्रीमा भोट हालेको भन्छ अरे, अर्थात् सिक्री लिएर भोट हाले छ, सुनको सिक्री।
ए
मलाई कतिसम्म थाहा छ भने ती मान्छे अहिले हामीसित आएका थिए, तिनले के भनेको छ भने म त्यतिखेर माओवादीमा थिएँ, एम्बुलेन्समा रातभरि पैसा बाँड्न म हिँडेको छु भन्छ। जुन देशमा पैसाको आधारमा चुनाव हुन्छ अनि त्यो देशमा हुन्छ के? पैसा कहाँबाट आउँछ? त्यसैले हामीहरूले के भन्यौँ भने जबसम्म यी नेताको गलत पैसा छानबिन गरेर यो जफत गरिँदैन, यहाँ चुनाव तपाईँको निष्पक्ष हुनै सक्दैन। त्यसैले हामीहरूले के भन्यौँ भने नेपालका लागि नेपालीले पञ्चायत कालदेखिका अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन हुनुपर्छ। पुष्पकमल दाहालको कति छ इन्कम? 3 तोला।
सुन र 3 कट्ठा जग्गा, 3 कट्ठा जग्गा।
फेरि यो कुराहरू त पहिला पनि आइसकेको छ होइन बालकृष्ण सर? हजुर।
त्यसैले यहाँ राजनीति शुद्ध गर्ने हो भने तपाईँ शुद्ध धाराको पानी खान्छु भन्नुहुन्छ भने त्यो पानीको ट्याङ्की, त्यो खोलो सफा गर्नुहोस् पहिले, अनि तपाईँको धारामा सफा पानी आउँछ। त्यो चाहिँ त्यो तपाईँको चाहिँ त्यो ट्याङ्कीमा चाहिँ डुङडुङती फोहोर छ, गाई र गोरु मरेका त्यहाँ चाहिँ तपाईँको सिनो छ, अनि फोहोर पानी आयो धारामा भनेर अनि रिसाएर भयो। जे रोपेको थियो त्यही फल्छ, फोहोर रोप्नु हो फोहोर आयो।
अब समग्रमा यसको सोल्युसन के हुन्छ सर्टकटमा?
अब यो के हो भने यो व्यवस्था र यी नेताले यो देश चल्दैन। यो व्यवस्था छ नि, यो 12 बुँदे दिल्ली सम्झौताको जगमा आएको व्यवस्था। भारतीयले हामीहरूले ल्याइदिएको भन्छन्, भारतीयले हामीहरूले पुष्पकमल दाहाललाई नेता बनाएर सात दलसँग राजाको विरुद्धमा आन्दोलन गर्न सहमत गराए भनेका छन्, त्यो कुरामा कसैको खण्डन छैन। 12 बुँदे दिल्ली सम्झौताको जगमा आएको नेता र व्यवस्थाले योभन्दा चाहिँ तपाईँको यो नगरे के काम गर्छ त? जे कामका लागि आएका हुन् नि, जे कामका लागि पुष्पकमल दाहाललाई इन्डियाले ज्वाइँ पाले जसरी पालो, यो नेपालीका लागि गरे हो र उनले? नेपालीले चाहिँ तपाईँको पाले हो र दिल्लीमा लगेर नेपालीले हतियार दिए हो र? त्यसैले उनले भने जसले गर्यो त्यसैको गर्छ। त्यसैले म के भन्छु भने यी नेता, यो संविधान, यो व्यवस्थाले यो देश समाप्त पार्छन्। यसको विकल्प निकाल्नुपर्छ। राजा किन फ्याँकेको रहेछ त? 45 सालमा एसके सिंहले ल्याएको सम्झौता सही नगरेपछि राजाको व्यवस्था पञ्चायत गयो। एसके सिंहले के भनेको थियो? पब्लिकली आएको छ, मैले धेरै ठाउँमा बोलेको छु, भारतीयलाई नेपालमा जग्गा किन्न देऊ, भारतीयलाई नेपालमा कल कारखाना खोल्न देऊ, भारतीयलाई कम्पनी दर्ता गर्न नदेऊ र नेपाल र भारतका नागरिकलाई समान बनाऊ। भएपछि बिहार राजा र मरिचमानले मानेनन्, व्यवस्था गयो। 58 हुन्छ 62 63 सालमा मनमोहन सिंहलाई राजाले के भनेका थिए? तिमी भुटान भनेर बस। उनले पब्लिकली भने, पी खरेलले भने, पी खरेलले उनीहरूले राजाले बङ्गलादेशबाट आउँदा मनमोहन सिंहले यसो भनेको थियो। राजाले नमानेपछि त्यही कामका लागि यिनीहरूलाई ल्यायो नि त, हो कि होइन? त्यो काम टुटेको छ र। त्यसैले म के भन्छु भने यी नेता, यो संविधान र यो व्यवस्थाले यो देशको राष्ट्रियता रक्षा हुँदैन, विकास पनि हुँदैन, सुशासन पनि हुँदैन। स्वागत नेपाल जस्ता मान्छेलाई धम्काउँछन्। सिक्किमको अन्तिमको इतिहास पढ्नुहोस्, एउटा 32 जना त तपाईँको एकजना सभासद मात्रै भारतमा विलय गर्नु हुँदैन भन्ने रहेछ। एकजना के बहादुर भन्ने के चाहिँ नम्दिङ छेत्री छ, दरबारको अन्तिमसम्म राजाको लागि साथ दिने, अन्तिममा त्यो पनि मरो। अनि राजा के भने के एउटा छेत्री छ नाम गरेका मान्छे।
मारियो।
त्यस्तो अवस्था के भने नेपालमा पनि आउँछ। यी त भारतका कठपुतली हुन्, यिनै खड्ग ओली र अहिले विद्या भण्डारी भन्नुहोस् न, प्रणब मुखर्जी राष्ट्रपति हुँदा यिनीहरू देब्रे र दाहिने बसेर फोटो खिचाएको छ। भारतका प्रणब राष्ट्रपति अहिले भूपू प्रधान राष्ट्रपति भए, योभन्दा 6 वर्ष अगाडिको घटना। त्यसपछि उनको दिन दुगुना रात चौगुना भयो उन्नति। टनकपुर सन्धि दुइटै पास गर्ने मान्छे, 1 अरब 30 खरब भन्ने खड्ग ओली एकदम बाँगाली सन्धि नेपालको हितमा छ भन्ने राष्ट्रपति। मदन भण्डारी कता गए थाहा छैन। मदन भण्डारीको हत्यारा भनेर 2 दर्जन मान्छे मारे, खै मदन भण्डारीको हत्यारा पत्ता लगाउने छैन। दरबार हत्याकाण्डमा किन अनुसन्धान हुँदैन, किन गर्दैनन्? अनुसन्धान गर्नु परेन। त्यसैले म के भन्छु भने यो कुनै संरचनाले विदेशीले रोपेको बिउ उसैको हितमा मात्रै काम गर्छ।
हुन्छ बालकृष्ण, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।